ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। मातृभूमि हित विरोध भगवद्गीताको दृष्टि। गुरु शिष्य वार्तालाप। शिष्य: मातृभूमिको अहित हुने कर्म गर्ने व्यक्तिहरूको विरोध नेपाली नागरिकले गर्ने कुरा त स्वाभाविक छ, कर्तव्य पनि हो। तर मातृभूमिको हितको लागि कर्म गर्छु भन्ने व्यक्तिहरूको पनि विरोध किन हुन्छ? त्यस्तो व्यक्तिहरूले कर्मको फल कस्तो पाउँछ र पाउनुपर्छ? श्री गुरुदेवको जवाफ। मातृभूमिको अहित गर्नेहरूको विरोध, जसले मातृभूमिलाई हानि पुर्याउने कर्म गर्छन् तिनीहरूको विरोध गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। धर्मशास्त्रमा यसलाई धर्म संरक्षण भनिन्छ। धर्मो रक्षति रक्षित, अर्थात् धर्मको रक्षा गर्नेले अन्तत धर्मले नै उसको रक्षा गर्छ। यस्तो विरोध नै नागरिक धर्म हो। यो केवल राजनीतिक वा व्यक्तिगत अधिकार मात्र होइन। मातृभूमिको हित गर्नेहरूको पनि विरोध हुने कारण यो संसारमा दुई प्रकारका मानिस सधैँ हुन्छन्, सत्वगुणी र सत्कर्मी, जसले सत्य, धर्म, हित र परोपकारको मार्गमा लाग्छन्। रजोगुणी र तमोगुणी, जसलाई स्वार्थ, अहंकार, लोभ व अज्ञानले चलाउँछ। भगवद्गीता अध्याय 16 दैवी आसुरी सम्पद विभाग योगमा भनिएको छ, दैवी सम्पद भएका मानिसहरू धर्म, कर्तव्य र परोपकारमा रमाउँछन्। आसुरी सम्पद भएका मानिसहरू सत्यलाई सहन सक्दैनन्, हितकारी कर्मको पनि विरोध गर्छन्। त्यसैले मातृभूमिको हित गर्ने व्यक्ति जब सत्य मार्गमा लाग्छन् त्यहाँ विरोध हुनु अपरिहार्य हुन्छ। श्रीकृष्ण भगवानले अर्जुनलाई भने झैँ सत्य कर्म गर्दा पनि आलोचना हुन्छ, मिथ्या कर्म गर्दा पनि हुन्छ, तिमी आफ्नो कर्तव्य मात्र गर। त्यस्ता विरोध गर्नेहरूले पाउने कर्मको फल। गीताको नियमअनुसार यथार्थ कर्मको फल सत्य, धर्म र हितकारी कर्म गर्नेले अन्तत शुभ फल पाउँछन्। यद्यपि आरम्भमा विरोध र कठिनाई भोग्नुपर्छ। अधर्मका कर्मको फल हितकारी कार्यको विरोध गर्ने, झुट बोल्ने वा समाजलाई हानि पुर्याउनेहरूले अशान्ति, भय, आपसी अविश्वास र अन्तत पतन पाउँछ। गीता अध्याय 3 श्लोक 9 मा भनिएको छ, यज्ञार्थात् कर्मणो अन्यत्र लोको अयम कर्म बन्धनः। अर्थात् यज्ञ वा हितकारी उद्देश्य बिना गरिएको कर्मले मानिसलाई बाँध्छ, दुःख र बन्धनमा पार्छ। त्यसैले मातृभूमिको हित गर्नेको विरोध गर्नेले अज्ञान, द्वेष, असत्यको बिउ रोप्छन्, जसको फल दुःख, पतन र पछुतो हुन्छ, पश्चाताप हुन्छ। तर धर्मको मार्गमा लागेका व्यक्तिले विरोधका बीचमा पनि अन्तत लोक कल्याण र आन्तरिक शान्ति प्राप्त गर्दछ। आध्यात्मिक विश्लेषण। संसार द्वन्द्वले बनेको छ, सत्य असत्य, धर्म अधर्म, राग द्वेष। जब कसैले हितकारी काम गर्छ त्यो कार्य प्रकाश चाहिँ जस्तै हुन्छ। प्रकाश फैलिँदा अन्धकार स्वाभाविक रूपमा विरोध गर्छ। त्यसैले विरोध हुनु भनेको तपाईँको कार्य प्रभावकारी छ भन्ने सङ्केत हो। गीता अध्याय 2 श्लोक 47, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तिमी कर्ममा मात्र अधिकार राख, फलमा होइन। विरोध भए पनि सत्य कर्म छोड्नु हुँदैन। निष्कर्ष, मातृभूमिको हित गर्नेले विरोध गरे पनि कर्तव्य छोड्नु हुँदैन। त्यस्ता विरोध गर्नेहरू आफ्नो कर्मद्वारा अधोगतिमा जान्छन्। सत्य कर्म गर्नेले भले तत्काल हानि भोगे पनि अन्तत परम शान्ति र विजय प्राप्ति गर्छ। नमस्कार।